Hello guys, welcome to my YouTube channel. म आफ्नो च्यानलमा स्वागत गर्न चाहन्छु गाइस। आज तपाईँलाई हेराउँछु म। आज म एकछिन पछि घरबाट निस्किने हो अनि म कहाँ जान्छु गाइस, यहाँ हेर्न सक्नुहुन्छ। म हेराउँछु तपाईँहरूलाई गाइस। जस्तै गाइस, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, भुजाको बोरा हो अनि यसलाई खोल्ने हो। यसलाई कहाँबाट खोल्छ गाइस, त्यो पनि थाहा भएन मलाई। जस्तो गाइस तपाईँ हेर्नुभयो, मैले अहिले जस्ट त्यो बोरा खोलेँ भुजाको अनि यसपछि यसलाई प्याक गर्ने हो अनि लग्ने हो गाइस। अहिले त म बताउँदिनँ कहाँ जान्छु भनेर, डाइरेक्ट तपाईँहरूलाई त्यही ठाउँमै डाइरेक्ट हेराउँछु गाइस म कहाँ जाने भनेर। यहाँ गाइस सबै समेट गरेको छ भुजा अनि झोला, यहाँ पानीको तिनवटा बोतलहरू हो, साइकल निकाल्ने हो गाइस। गाइस तपाईँहरूले मेरो होन्डा हेर्नु भएको छैन, अब म मेरो आफ्नै होन्डा हेराउँदैछु गाइस। हेर्नुहोस् गाइस, म यही होन्डाबाट जाने हो। यहाँ छ राखेको सबै यो होन्डा म धेरै प्रायः युज गर्छु गाइस लगाउनको लागि। यहाँ मेरो बुवा बाहिर पराल त्यो गर्दैछ।
कादो कैसन के होती ले आसी होती जा न ले आबो कादो दक्षिण बात कैसन के मुई।
यहाँ मेरो मम्मी आउँदै हुनुहुन्छ, अब जाने हो गाइस। अब एकछिनमा निस्किने हो सबै सामान प्याक गरेर।
आ छगला थमाएर त मुख दबाई पर्छ।
अहिले ठाउँ भन्दिनँ गाइस, जस्ट गाइस
नहीं जाती छगला।
आ इति करी मुख दबाई छिरा जबाई पर्छ।
अब जाने हो गाइस।
पहिना।
नहीं जाती।
काला ने मुई।
सामानहरू प्याक गर्नु, प्याक छिटो।
ओती मुख दबाई छिरा करिया में कटिया।
जौला पुगाई के आसने पानी बोतला त भात आदमी।
अब गाइज निस्किने हो मेरो बाइकमा। Just see guys, I will show you from my cycle. I can walk, I can do something by this cycle. Now I'm going. हेर्न सक्नुहुन्छ गाइस मेरो भ्यू, मेरो गाउँको मोटरसाइकलबाट नै हिँड्ने हो गाइस। गाउँको मान्छेले यस्तै हिँड्नुपर्छ। We know that if you do hard work, then you will get your success in your life. If not, then you never. So guys, do as what I'm doing. अब गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ एकछिन यो म सामानहरू लिएर कहाँ जानु। यो सामान भनेको गाइस जुन ठाउँ हो त्यो ठाउँमा म बाटो पनि धेरै चल्छ गाइस। अनि यहाँ मोबाइल समात्न अलिकति अप्ठ्यारो हुन्छ। As I think that it is very easy to me to carry out it. Just you can see there is planted some patwa. This is called patwa, yeah? Am I right? This is actually right. Now, कस्तो लाग्दैछु गाइस? किसान जस्तो लाग्दैछु नि। एक्चुअली म किसान नै हो भन्दाखेरि I am belong from what say. एकछिनमा गाइस हेर्दै गर्नु होला यो भिडियोलाई पुरै, नस्किप गरिकन हेर्नु होला गाइस। मान्छेहरूलाई त गाउँको मान्छेले यस्तै भन्छ, के बनाउँछ यो मोबाइल समातेर गाइस। यो भनेको हाम्रो चरित्रलाई शोभा गर्ने हो जति भए पनि। You can C हाम्रो जन भनेको हाम्रो घरमा पहिला काम गर्दै थियो मान्छे, यो मान्छे अब आफ्नै मुडमा हुन्छ गाइस। म गाइस सिधै जाने हो, त्यहाँ एउटा बाइक आइहालेको छ। कस्तो लाग्दैछु गाइस? औ मलाई दुईचोटि आउनुपर्छ गाइस यो बाटोमा। यसरी यो बाटो हेर्नुभयो, म फेरि अझै एकचोटि आउनुपर्छ गाइस। यस्तो कारणले भएकोले गाइस अब अर्को पालि मेरो मम्मी पनि आउनुहुन्छ। यहाँ पानीहरू हेर्नु guys, just see two of this those way. म गाइस यो बाटो पस्ने हो अब। I will go through this way.
Which is very dangerous to ride on this, but I will never give up because I came more than 5 times here and someone is doing work there. Guys, म त जाने हो, अब त्यहाँ मान्छे एउटा काम गर्दैछ त्यो बाटोमा, फेरि डिस्टर्ब हुन्छ के हुन्छ गाइज, अब हेरौँ। अब गाइज तपाईँहरूलाई भन्दैछु म कहाँ आएको छु भनेर। गाइज मलाई त्यहाँ अगाडि जान दिनु अलि, अनि हेर्नु होला तपाईँहरू। म साइकलमा आएको कारणले ल्याङ हुँदैछ के, त्यो सामानहरू लोडिङ गरेको छ, त्यसमाथि पनि अझै ल्याङ ल्याङ के अलि के भनौँ गाइज। अब what to say to each of you. English त गाइज त्यति आउँदैन, त्यही पनि आफ्नै मनले झार्ने हो, जाने हो। धेरै त गाइज यहाँ पानीको बोतलको कारणले भएकोले यहाँ डिस्टर्ब भइदिएछ कि, यसले अब अनलोडिङ गर्ने हो। खाली खुट्टा नै जाँदा राम्रो हुन्छ गाइज होला। यसलाई खोल्ने हो गाइज। बुवाले सही भन्दै थियो मोबाइल राख्नलाई गाइज, अलि अप्ठ्यारो हुँदैछ, दुईवटा कसरी लग्नु गाइज, जस्ट कमेन्ट। यो मेरो गाउँ यताबाट, यहाँ फ्याक्ट्री हो गाइज, यो भने कपडा फ्याक्ट्री, अनि उता जर्नाको फ्याक्ट्री छ, त्यो वुड त्यहाँ। Let's see what happen. Just you can see guys, how am I going by this loading छ गाइज। अब तपाईहरुलाई बताउँछु गाइज म कहाँ जाँदैछु भनेर। म गाइज अहिले पुर्याउनु जाँदैछु खेतमा, एक दुईजना अहिले धान रोपाइ चल्दैछ। हेर्नुभयो गाइज तपाईँहरू कहाँ जाँदैछु भनेर, तपाईँहरूले भिडियो हेर्नुभयो गाइज। घाम पनि छ, मलाई यति लोडिङ लाग्दैछ गाइज, कुरै छोडिदिनु तपाईँहरू। अनलोडिङ छ गाइज, धेरै भारी छ यो मोबाइल समातेको कारणले थुप्रै अप्ठ्यारो लाग्दैछ हिँड्नलाई अहिले। It's like unable to walk. ओ अब गाइज यसलाई मिलाउने हो भाग। उफ, यो पानीको कारणले गाइज यति भारी भएको मलाई, यो पानी नहुँदा चाहिँ हुन्थ्यो, पानी पनि दिइहालेको छ, अनि त्यसमाथि त्यो पनि लग्नु पर्ने अरे, दुइटै चिज एकैचोटि। यस्तो गाइज सक्छ तपाईँहरू भन्नुहुँदा यस्तो कठिन हुन्छ कि हुँदैन? ल गाइज यसरी नै लग्ने हो, अलि ठिक लाग्दैछ यसरी। यहाँ गाइज म आफ्नो खेतमा ऊ त्यो पर मान्छेहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, त्यही म पुर्याउने हो सामानहरू। गाइज अहिले धान रोपाइको काम चल्दैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले घामको कारणले मर्दैछु गाइज। अब पुगिसकेँ मेरो आफ्नो ठाउँमा, त्यति अब टेन्सन छैन गाइज। मेहनत गरे त फल मिल्छ होला गाइज, तपाईँहरूलाई थाहा छ सबैजनालाई, मेरो भ्युवरहरूलाई। I am just doing so much hard work. हामीलाई जहिले पनि गाइज मेहनत गर्दा हामीलाई जरुर फल मिल्छ, त्यो त सबैलाई थाहा छ गाइज। मेहनत गरेपछि त पछि गएर आफै फल लिने हो। अहिले त मेहनत जसरी भए पनि गर्नै पर्छ, त्यसैले म मेहनत गर्दैछु गाइज। अब मेरो घरमा त तिनजना मात्रै हुनुहुन्छ, मेरो मम्मी, बुवा र म। त्यसैले अलि अप्ठ्यारो त अलि जसरी भए पनि झेल्नै पर्यो। अगाडिको सिन हेर्नु गाइज, पुरै I just मेरो साइकल त्यही छोडिदिएको मैले। यहाँ धानको बिरुवाहरू अगाडि नै त्यहाँ पुरै एट्याच गरेको छ। अनि यहाँ मेरो खेत गाइज सबै जोतेको, यो हेर्न सक्नुहुन्छ, पुरै full on full on. Just keep watch.
यो पराल चाहिँ त्यहाँ दिने हो। यसलाई कुना राखौँ? त्यसको गाइज खिच्दै जाने हो, यसलाई दाङ्दै जाने हो। This is my lane here to there. Just guys, म भन्न चाहन्छु कि म 8 बजे पनि तिर आएको थिएँ यहाँ to watch what is happening here. It is almost 2 kilometer distance from my village. So यहाँ गाइज मलाई आउनलाई राम्रो पनि लाग्छ गाइज, किनभने यहाँ भट्टा छ। हेर्नुभयो गाइज, यहाँ भट्टा भएको कारणले मलाई धेरै ठाउँलाई धेरै राम्रो लाग्छ। योभन्दा गाइज भन्दाखेरि म यही ठाउँ आउँछु। यो ठाउँ भने गाइज यो ठाउँ भन्छ दोगछिया। दोगछिया मान्छेहरूले भन्छ यताको। मेरो बुवाले मलाई सिकाएको दोगछिया यहाँ भन्छ अरे। पहिला धेरै ठुलो ठुलो दुईवटा रुखहरू थियो पहिलेकै जमानामा। अनि गाइज अहिले चाहिँ रुखहरू छैन, रुखहरू नभएको कारणले अनि दोगछिया अहिले पनि भनिरहेको छ। त्यसैले अब कहिलेसम्म भन्छ गाइज मलाई पनि थाहा भएन। अनि गाइज त्यहाँ फ्याक्ट्री हेरायो अघि। अनि मेरो साइकल त्यहाँ राखेको छ गाइज। तपाईँहरूले म भन्दै थिएँ कि कुन ठाउँ हेरेको छु भने गाइज हेर्नुभयो तपाईँहरूले, त्यहाँ एक दुईजना आन्टीहरू काम गर्दै हुनुहुन्थ्यो त्यहाँ, तिनीहरू हुन्। म त्यही खानाहरू पुर्याउनलाई यहाँ आएको थिएँ गाइज, त्यही तपाईँहरूले भिडियो हेराएँ। I hope so you like this video guys. अब भिडियोलाई अब म त्यहाँ पुगेर गाइज बन्द गर्छु, किनभने दिक्क लागिसक्यो के अघिदेखि घामको कारणले। टोपी पनि लगाएको छु गाइज, टोपीको कारणले अलि त्यो लाग्दैछ क्या, अलि अप्ठ्यारो हुँदैछ त्यो घामको कारणले। अनि गाइज यो यताको मान्छेहरू, हाम्रो गाउँको मान्छेहरू धेरै जसो मान्छेहरू अहिले खेतीमै त्यो निर्भर छ कि सबै तिनीहरू खेती नै गर्छ, सबै खेतीमै निर्भर छ र तिनीहरू खेती गर्छन्, 3-4 बालीहरू लगाउँछन् अनि तिनीहरू उब्जाउँछ guys. Just I will gonna reach there. मेरो साइकल पनि गाइज लाग्दैछ झरेको छ होला, त्यस्तै मलाई फिल हुँदैछ। गोरु त कोही पनि कुनै पनि गोरु त छैन, त्यही पनि गाइज यहाँ लाग्दैछ पानी छैन, माइला थुप्रै पानी छ यहाँ, खुट्टासम्म त्यहाँ आइसक्यो, निसम्म आइसक्यो मेरो पानी। यहाँ हेर्नु गाइज मेरो साइकल कसरी झरेको छ यार, लाग्दैछ कहिले कसैले यो झराइदिएको छ उता। उस यो मेरो बाहुबालेको कारणले नि मलाई धेरै अप्ठ्यारो दिएको छ के ड्राइभ गर्नलाई, त्यही पनि मलाई राम्रो लाग्छ गाइज। पुरानो जमानाको साइकल त्यही पनि बब्बाल छ, यो न्यू जस्तो भन्दा पनि यो धेरै भएको छ। Guys do subscribe, do like, do share, keep watching. Thank you. Just see two of these those way. म गाइज यो बाटो पस्ने हो अब। I will go through this way, which is very dangerous to ride on this, but I will never give up because I came more than 5 times here and someone is doing work there. Guys, म त जाने हो अब, त्यहाँ मान्छे एउटा काम गर्दैछ त्यो बाटोमा, फेरि डिस्टर्ब हुन्छ के हुन्छ गाइज, अब हेरौँ। अब गाइज तपाईँहरूले भन्दैछु म कहाँ आएको छु भनेर गाइज। उफ, यो पानीको कारणले गाइज यति भारी भएको मलाई, यो पानी नहुँदा चाहिँ हुन्थ्यो, पानी पनि दिइहालेको छ अनि त्यसमाथि त्यो पनि लग्नु पर्ने अरे, दुइटै चिज एकैचोटि। यस्तो गाइज सक्छ तपाईँहरू भन्नुहुँदा त्यो कठिन हुन्छ कि हुँदैन? ल गाइज, यसरी नै लग्ने हो, अलि ठिक लाग्दैछ यसरी। यहाँ गाइज म आफ्नो खेतमा ऊ त्यो पर मान्छेहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, त्यही म पुर्याउने हो सामानहरू। गाइज अहिले धान रोपाइको काम।